हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल माघ महिनाको 18 गते बुधबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 फेब्रुअरी महिनाको 1 तारिक पर्दैछ। भीमा एकादशी व्रत पर्दैछ। आज मुक्तक दिवस पनि परेको छ। माघ शुक्ल एकादशी, नेपाल सम्वत 1143 सिल्लाथ्वा एकादशी र मृगशिरा नक्षत्र वृष्टि अथवा भद्राकरण पर्दैछ। आज जन्मने शिशुको भद्रा शान्ति गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। जन्मकालिक दोष अन्तर्गत पर्छ यो भद्रा। ऐन्द्र योग, वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। हामीले पछिल्लो समयमा यस्तो चिना बनाउँछौँ र सँगसँगै आज जन्मने शिशुको आद्य दशा मङ्गल दशा रहने भएका कारणले गर्दा साहसी, निडर, आर्मी प्रहरीमा जान खोज्ने, युद्धप्रिय रहन्छन् र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुले सुन्ने गरी पढाइदिनु राम्रो हुन्छ भने एक वयस्क व्यक्तिले औँठी पत्थर लगाउँदा बढी मात्रामा राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। योजना गोप्य राख्नुहोला। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। बाध्यताले अनावश्यक अलमल बनाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला, सावधान हुनुहोला।
वृष राशि,
वृष राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका जुट्न सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि रचनात्मक काम प्रारम्भ गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। समग्रमा दिन रमाइलो नै रहनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। आयार्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि फाइदै हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि आजको काममा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले धेरैको मन लोभ्याउने र उपलब्धि आर्जन हुनेछ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। बेसुरमा काम गर्ने बानीले मेहनत खेर जानेछ, यो कुरा विचार गर्नुहोला। पुरानो गतिले पनि काम बिग्रन सक्छ, यो कुरा पनि विचार गर्नुहोला। हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने पालो लिन सक्नुहुन्छ मोबाइलबाट। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यसमा सुरुमा एसएमएस गर्नुहोला। र टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप, भाइबर पनि यही नम्बरमा सञ्चालन छ। 9841405073 बाट गुगलमा सर्च गर्नुभयो भने पनि हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। एसएमएस वा म्यासेज पठाएर पालो लिनुभयो भने हामी तपाईलाई टेलिफोन गर्नेछौँ तपाईँको पालो आएपछि।
सिंह राशि,
सिंह राशिका लागि प्रयास गर्दा टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यवसायमा लगानी बढाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुँदा मन खिन्न हुनेछ। परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आश मारेको फल पनि प्राप्त हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ।
धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। साथै अन्नको पनि लाभ होला। विभिन्न सहयोग र उपहार पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
तुला राशि,
तुला राशिका लागि मान सम्मान बढ्नेछ भने बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ काममा सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। हुलमुलमा धनमाल हराउन सक्छ। सचेत रहनुहोला। टाढाको यात्राको पनि सम्भावना छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
धनु राशि,
धनु राशिका लागि आज मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विभिन्न अवसर जुटे पनि अरूलाई आश्वासन दिने बानीले दुःख पाइनेछ। स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला कि भन्ने संकेत पनि गर्दैछ। जिम्मेवारी भने बढी नै रहनेछ।
मकर राशि,
मकर राशिका लागि पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ भेटिनेछन्। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। सवारी साधनमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरू जुट दिनाले आँटेका कामहरू पनि सजिलै बन्नेछन्। विभिन्न व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नयाँ काम र हातमा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यवसायमा लाभ लिने समय छ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। अब हामी सुरुवात गर्छौं विक्रम सम्वत 2079 साल माघ महिनाको 18 गते बुधबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहानको 8:14 देखि 8:57 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय बिहान 11:14 देखि बिहान 11:52 सम्म रहन्छ। यो समय सुरुमा गुरुहोरा, पछि शुभ बेला र अभिजित मुहुर्तको समय पर्दछ। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् र सँगसँगै राहुकाल सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 12:18 देखि दिउँसो 1:40 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरुवात गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएका समयहरू अन्तर गराउनुहोला। पूर्वमा केही घटाउनु र पश्चिममा केही जोड्नु पर्ने अवस्था रहन्छ। सामान्यतया शुभ समयका लागि नेपालभरि हामीले विचार गरिवरी जोड घटाउ गरिवरी राखेका छौं भने राहुकालका लागि यो विचार गर्नुपर्छ। अनि नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुलाई सोधेर समय निर्क्योल गरेर विशेष काम सुरुवात गर्नुभयो भने विशेष तरिकाले फलिफाप प्राप्त हुनेछ। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तुबाट बनेका खानेकुराबाट पनि तपाईँको बाटोमा दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको दोष, सुल दोषलाई नाश गर्छ यो खानेकुरा दोहदले। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोचेको काम राम्रो बनोस्, सप्रियोस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। आजलाई साइत जुरेका कामहरू चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएका कामहरू, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला जस्ता कामहरू, पन्ना हरियो वस्तुको काम राम्रो छ। अब हामी आजको विशेष कुरामा जोडिन्छौँ। ज्योतिष शास्त्रको कुराकानीमा 28 वर्ष कटे पछाडि माङ्गलिक दोष लाग्दैन अरे, माङ्गलिकका मान्छेलाई माङ्गलिक विवाह गरौँ भने माङ्गलिक दोष लाग्दैन अरे, यो अरू अरू कुरा के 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 गरिन्छ, यसको के असर के प्रभावका बारेमा कुराकानीमा जोडिन्छौँ। कुरा के हो भने 28 वर्ष कटे पछाडि आफैमा व्यक्ति परिपक्व हुन्छ, निर्णय क्षमता आफ्नो, यो सही हो, यो गलत हो, यो हुँदै हुँदैन, यो हुन्छ भन्ने कुरामा अन्धो माया हुन्छ भने जस्तो हुँदैन। माया चाहिँ होइन खोइ के के जाति हुन्छ भनौँ, यस्तो हुँदैन एक आधार। तर जिद्दी स्वभाव पनि बढी हुन्छ, यस्तो हुनैपर्छ भन्ने कुरा पनि बढी हुन्छ। यो स्वभावगत कुराकानी हो। हाम्रो अनुभवमा हामीले अहिलेसम्म चिना हेर्दा, कुराकानी गर्दा 24 वर्ष 25 वर्षको मान्छेलाई विवाहका लागि मनाउन जति सजिलो छ वा 20 वर्ष 21 वर्षको केटाकेटीलाई विवाहका लागि मनाउन जति सजिलो छ, 30 वर्ष 32 वर्ष 35 वर्ष पुगेको मान्छेलाई विवाहका लागि मनाउन गाह्रो छ। अनि विवाहभन्दा पछाडि अलिअलि बिग्रिँदैछ भने सम्झाइ बुझाइ दुई चारजना बसेर ल के हो यस्तो, किन झगडा गर्छौ, मिल्नु पर्दैन, कसले काकाले खोजेको, मामाले खोजेको, चाचाले खोजेको भनेर सम्झाउँदा ओर्दा 20-22 वर्षका केटाकेटीले जसरी मान्छन् 30-35 वर्षका मान्छे केटाकेटीले त्यसरी मान्दैनन्, छोडिदिन्छन्। हेर्नुहोस्, यो अर्थमा माङ्गलिक दोष 28 वर्षभन्दा पछिको अवस्थामा नरहने भन्ने होइन, तर निर्णय क्षमता अलिकति परिपक्व भएका कारणले गर्दा रहँदैन कि भन्ने केही केही आशंका हो। तर व्यवहारमा हामीले देखेको सम्झाउँदा पनि नसम्झिने, ढिट स्वभाव झन बढी हुने, उमेर छिपिँदै जाँदाखेरि दिमाग पनि छिपिँदै जाँदो रहेछ भन्ने कुरा महसुस गरेका छौँ। यी सबै कुरालाई विचार गर्नुपर्छ। फेरि उपाय भनेको पूजा हो र एक अर्कालाई चिन्ने अवधि राम्रोसँगले राख्नुहोला। एउटाले त भनौँ 28 वर्षभन्दा पछाडि त लाग्दैन अरे म त ढुक्क छु भनेर ढुक्क नपर्नु होला। ऊ ग्यारेन्टी दिँदैन उसले, न हामी दिन्छौँ ग्यारेन्टी वारेन्टी कसैले पनि कसैको बारेमा दिँदैनन्। आफू विचार गर्ने, भगवान्लाई सम्झिने, हे भगवान कल्याण गर, तिमी नै छौ, के छौ के छौ, भगवान्लाई सम्झिने, ढुक्क नपर्ने, यो महत्त्वपूर्ण कुरा हो। विवाह बिग्रिँदा तहस नहस हुन्छ। एउटाले भनिदियो भन्दैमा 28 वर्ष कटेपछि ए दोष लाग्दैन भनिदियो भन्दैमा तपाईँ अगाडि बढ्नुभयो र अनि बिग्रियो भने त को जिम्मेवारी हुन्छ? विशेष विचार गर्नुहोला। गर्ने एउटा पूजै न हो, भगवान्लाई सम्झेर यसो हे भगवान राम्रो होस् भनेर पूजै त हो, बसेर किन ढुक्क हुने त्यत्रो ठुलो कुराकानीमा? यति कुराकानी राख्यौँ आजको विशेष कुराकानीमा। हामीलाई तपाईँले हाम्रा युट्युब च्यानलहरूमा भेट्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राशिफल अनि कुण्डली विश्लेषण आदि कुराहरू राख्छौँ भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा हामीले तपाईँका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा राख्ने प्रयास गर्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सबै कुराहरू हामी शास्त्रोक्त विधिबाट विधिविधानसहित र ज्योतिष हेर्दाखेरि कुण्डली विश्लेषण गर्दाखेरि ज्योतिष शास्त्रको मूल सिद्धान्तमा टेकेर कुराकानीमा जोडिन्छौँ। जन्मकालिक समयका आधारमा, बोलाउने नामका आधारमा कुन रङ राम्रो, कुन राशि राम्रो, कुन बार राम्रो, कुन बार नराम्रो, यो सबै कुराकानी गर्छौँ र सँगसँगै विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट हामी विवाहका लागि जोडी खोज्छौँ। तपाईँले भित्री म्यासेज, इनबक्स म्यासेज पठाउन सक्नुहुन्छ। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।